कति के भयो?
हजुरहरूको चाहिँ एकदम बिग फ्यान हो होइन मेरो।
ल तेरो त छोरी निको अगाडि कुदेको।
नमस्ते।
के रे हो ढुसी के हो यो मान्छेले त। 5 मिनट अगाडि खेलेको अहिले त्यहाँ यस्तो जान्ने भइसक्यो।
हेलो नमस्ते, good morning everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ पनि हामी अलिअलि सन्चै छौँ भनौँ।
हामी चाहिँ अहिले ससुरालीमा छौँ है, ससुराली घरमा छौँ। हिजो डिस्चार्ज भएर आइसकेको छौँ होइन, थाहा छँदैछ तपाईँहरूलाई।
हामी होइन त, तपाईँ पो ससुराली घरमा हुनुहुन्छ त।
म चाहिँ ससुराली घरमा छु, उता माइतमा छ, ऊ मामामा छ, सबैको फाल्टा फाल्टै हो नि त होइन।
ऊ मामालाई घरमा छु, माइतमा छु।
अनि छ है, जति पनि हाम्रो शुभचिन्तकलाई सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने एकदमै धेरै आशा छ है। फ्यामिलीलाई धेरै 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 माया छ। हस्पिटलमा हामी जति पनि बस्यौँ है, ले यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ अनि नानीको लागि भनेर सुस्वास्थ्यको शुभकामना दिनुभएको छ, चाँडै नै जाति होस् भनेर गेट वेल सुन भनेर लेखिराख्नु भएको छ।
तपाईँहरूकै आशीर्वादले होला हौ, चाँडै नै भयो।
तपाईँहरूकै आशीर्वादले छिटै पनि डिस्चार्ज भयो, नानीको स्वास्थ्यमा सुधार पनि आएको छ। अहिले ठिकै छ, ज्वरो पनि आएको छैन होइन।
नमस्ते छोरी।
नमस्ते गरिदिनु सबैजनालाई। ओ है, तपाईँले यति धेरै माया साथ सपोर्ट देखाउनु भएको छ है। सानो सानो कमेन्ट हामीले एक एक कमेन्ट पढेको छौँ है। यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, यति मिठो मिठो कमेन्ट गर्नुभएको छ है। एकदमै धेरै मोटिभेट पनि मिल्यो हामीलाई।
म त कमेन्ट पढ्दा पढ्दै झन् डिप्रेसनमा गइनँ।
किन डिप्रेसन? तिमी चाहिँ किन डिप्रेसन?
त्यस्तै नै हो कान्छा, त्यस्तै हो यो कान्छीले गर्दा हो त, त्यही त
त्यस्तो भनेको होइन नि त, उहाँहरूले सुझाव दिनुभएको हो नि त। अनि ल है, ल पाङ्खुलेलाई अब चाहिँ हामी खाना खुवाउँछौँ। अनि सबै टाइममा खुवाउनु पऱ्यो खाना साना खुवाएर।
गर्नु पर्यो। दबाई खुवाएर अनि सुई
हेर्नु नि, टक्कसँगले दाल साल यसरी टक्क भात बनाएर दबाई भने खुवाएर चाहिँ दबाई खुवाउने।
सबै थोक दाल आलु सिमी।
अनि आज हाम्रो जानुपर्ने छ फेरि हस्पिटल चाहिँ जानुपर्ने छ, नानीलाई नै लिएर जानुपर्ने अरे कि। अनि हस्पिटल गएर त्यो अस्तिको कल्चरको रिपोर्ट आउन बाँकी छ, आज आउँछ क्या कल्चरको रिपोर्ट, त्यो आज आउँछ। अनि त्यो रिपोर्टमा के छ कसो छ भनेर क्या। खाना खा, ए खाना खुवाइहाल न, यो खाना खुवाइहाल। अनि यो सेलरोटी चाहिँ कहाँबाट ल्याएको?
मैले सेलरोटीमा
मम्मीले लिएर आएको सेलरोटी छ त।
सेलरोटीमा धुलो कसले बनायो?
धुलो कसले बनायो?
के गरेको
के हुन्छ त सेलरोटीमा धुलो कसले बनायो? अनि के हाल? बाई गरिदेऊ मम्मीलाई।
मम्मी
बाई मम्मी,
बाई गर्दैछु। बाई भन।
बाई। ल
ल भरे आउँछु।
सो अब चाहिँ हामी रिपोर्ट लिनुको लागि हस्पिटल हिँडेको, के हो हस्पिटल होइन, जानु पऱ्यो नि। डिस्चार्ज त भएर आइयो फेरि त, अब रिपोर्ट बाँकी नै थियो है।
अनि आज नानीको फाइनल टेस्ट होइन। हाई हाई लास्ट फाइनल गाई चाहिँ हामी चाहिँ दमक आइपुग्यौँ होइन, दमक बजार आइपुग्यो।
दमक आइपुग्यो चेपेर, सजिलै गरी आइयो आयो।
कस्तो छिटो आइपुग्यो यार, अहिले पनि यस्तै जानुपर्छ नि भेट्यो भने।
ल
आमा भन्नुहुन्छ नि, हिजो हामी 3 बजे चढेको, ठ्याक्कै 7 बजे घर पुगेको नि हो। अझै एरोमा पुगेको थियौँ। अनि अहिले त हामी त यहीँ आइपुग्यौँ नि। किनकि यस्तो सानो गाडीमा चढ्न चाहिँ फेरि डर पनि लाग्दैन क्या मलाई। यो छ नि, यो बसहरूमा चाहिँ साह्रै धेरै डर लाग्छ कि यता पेलापेल गरेर अस्ति कति धेरै विद्यार्थी नानीहरूलाई नि एक्सिडेन्ट भयो, कति गरिरहेको छ नि त। एकदम के अरे कम्पिटिसनमा चल्छ नि त उनीहरू भनेको। अनि त्यही भएर होइन, र पनि सानो गाडी हो नि त, सुलुक सुलुक छिर्छ नि त।
यिनीहरू त कम्पिटिसनमा ल्याउँदैछ नि त, त्यहाँ बाइकहरूलाई कति पेल्न खोज्छ, सुलुक सुलुक छिरेन यिनीहरू है, सब पेल्न खोज्छ नि, मार्न खोज्छ नि, ज्यान मारेर।
त्यही भएर हो क्या, डेन्जर हुन्छ नि।
के रहेछ हौ यहाँनिर फेरि आज?
आज यहाँनिर केही पनि होइन, त्यो नेताहरू भाषण गरेका यस्ता नेताहरूलाई त पछाडिबाट चाकमा लात्ताले दिनुपर्ने।
लात्तले दिनु
दमकलाई हेर्नु न, यस्तो मेन हाइवेलाई यस्तो बिजोग बनाएको छन्, अनि त्यहाँनिर भाषण चाहिँ ठोक्छन् ठुला ठुला अनुहार दनुहार खाएर। हेर्नु त, यस्तो यस्तो हाइवेमा चाहिँ यस्तो कच्ची रोड चाहिँ हुने होला, हुनुपर्ने होइन नि त। पछाडिपट्टि सुई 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 गरेर पछाडिबाट यस्तो यस्तो मेरो यत्रो बोक्सिङ चप्पललाई लात्ताले दिनुपर्ने।
मार्केटिङमा।
यहाँ हेर्नु न, अलि यता हेर्नु न,
आङ्कुलु बुढी खुसी हो अब।
यहाँभन्दा खुसी हुने ठाउँै छैन नि। भनिहाल्नु न, भनिहाल्नु।
त्यो के गाइस है, हाम्रो रिपोर्ट पनि आइसकेको छ। अनि हामीले डक्टरलाई पनि देखाइसकेको छौँ। रिपोर्टमा चाहिँ त्यस्तो केही प्रब्लम छैन होइन। मतलब यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो
हाम्रो नर्मल्ली तरिकाको इन्फेक्सन आएछ क्या, पानीहरूको कारणले गर्दा यताउता है, पानी कम भएर। अनि म बोल्दैछु, मलाई देखाउनु, पानीहरूको कम भएर होइन, यताउता भएर उसलाई अलिकति दूषित पानी जस्तो पनि भयो, त्यही भएर मात्रै इन्फेक्सन भएको रहेछ।
लु देख, पानी कम पनि भयो क्या,
अलिक जस्तै कि सानो केटाकेटीलाई अलिक डेन्जरले हान्छ नि, डेन्जर किटाणुले आकर्षित गरेर इन्फेक्सन गरेको होइन रहेछ।
त्यो चाहिँ छैन।
मेरो छोरीलाई दुईवटा दबाई दिनुभएको छ, त्यसले नै ठिक हुन्छ अरे 5 दिनभित्र होइन।
कभर गर्छ अरे।
केही भइहाल्यो भने चाहिँ ल्याउनु न, एकचोटि देखाउनु न भन्नुभएको छ। तर हाम्रो छोरीले सेतो न सेतो पिसाब फेर्न थालिसकेकी छिन् होइन।
हो ए हेरेको छ ल ल।
Thank you है। अनि अब हाम्रो छोरीलाई चाहिँ आज बिहान पनि पिसाब एकदम राम्रो गरेन क्या।
अब खुसी भयो नि त, यति भए पनि ढुक्क भयो नि त होइन। अलिक जे जस्तो भए पनि अब नर्मलै छिन्, अब ठिकै छ, मतलब त्यस्तो डेन्जर किटाणु छैन त्यस्तो। आउनु न, के भयो, यहीँ बस्ने, फेरि भर्ना गरिदिनु। मान्दिनँ नि त आउनु। ल त यो सब त के भयो, आउनु लु, यता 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 हौ। म बोक्छु यो, म बोक्छु, कहाँ हिँड्छु?
लु अनि साथीहरू तपाईँहरूले भन्नुभएको थियो नि, अहिले हामीले मेन ठुलो डक्टरलाई नि सोधिसक्यौँ होइन, तपाईँहरूले भन्नुभएको थियो नि एकछिन न छोरी एकछिन होइन, उसलाई उयो भएकोले क्या तपाईँहरूले भन्नुभएको थियो नि साथीहरू मासुहरू यताउता के के के। अब चाहिँ नानीलाई नि अलिकति केरा चाहिँ खुवाउनु हुँदैन अरे, घाँटीमा केही हुन्छ कि भन्ने हुन्छ अरे होइन। नत्र चाहिँ नानीलाई मासुहरू पनि खुवाउनु अरे, झोलिलो चिज नै खुवाउनु अरे, फलफुल पनि खुवाउनु अरे, सबै थोक खुवाउनु अरे, अन्डाहरूदेखि लिएर सबै गेडागुडी सबै थोक खुवाउनु अरे। तपाईँहरू चाहिँ धेर मुख पनि बार्नु बार्नु भनिरहनु भएको थियो होइन। सो अब चाहिँ मैले खुसी भएर भनिसकेँ, मेरो छोरा जे गर्दाखेरि हुन्छ। अब भरे लोकल कुखुरा खुवाइदिने होइन, मतलब कि उयो चाहिँ भयो नि त होइन।
जे गर्दा हुँदैन कहाँ, जे गर्दा हुँदैन। हस् है।
ल हुन्छ, नानीलाई पनि ठिक भयो कि, अनि अलिक खुसीले धेर बोलिहालिन्छु क्या।
ल राख्छु जानु। म त यहाँ डिस्चार्ज के अरे डिस्चार्ज दिनलाई भनेको यहाँ सास अलिक बेसी फेर्दैछ अरे क्या, अलिक बेसी बेसी फेर्दैछ।
ए दम बढेछ
आज बिहान हाम्रो चाहिँ के भएको थियो भने अक्सिजनमा त्यो भित्रभित्र निमोनिया भइसकेको रहेछ हल्का, अनि रुगा खोकी लागेको थियो, भमिट गरेको गरेको अनि दबाईले खाइदिने क्या,
कहिले ल्याउनु भएको, के भएर ल्याउनु भएको तपाईँको चाहिँ?
हजुर।
मेरो छोरीको पनि त्यही त प्रब्लम भएको त।
दबाईले खाइदिएको कारणले गर्दाखेरि यहाँ लिएर भर्ना गर्ने त कोखातिर हान्न थालिसकेछ क्या।
ए
अनि त्यही भएकोले गर्दाखेरि अनि भ्लग बनाइराख्नु भएको छ।
लु छिटोभन्दा छिटो राम्रो होस् है।
यो देखाउनुहोस् म के अरे म हजुरहरूको चाहिँ एकदम बिग फ्यान हो होइन। मेरो बहिनीले चाहिँ धेरै मन पराउनुहुन्छ क्या हजुर
ल thank you so much.
हजुर हजुर
भिडियो। मलाई अनि मोबाइल ह्याङ भएको थियो, चल्न मानिरहेको थिएन कि, अनि म चाहिँ दिदी एकछिन कान्छा कान्छाको भिडियो हेर्छु है भनेर चाहिँ एकदम मोबाइल यस्तै हेर्नुहुन्छ क्या।
मै त ल thank you so much.
तर मेरो मोबाइल चाहिँ एकदम बिग्रेको छ कि
हुन्छ ल ल
ल thank you so much है। तपाईँ पनि छिटो छिटो हुनु ल, तपाईँको नानी है, नानी बिमारी हुँदा कति धेरै टेन्सन हुन्छ नि।
त खाना पनि खान मन छैन, कस्तो टेन्सन भइरहेको छ। हाल्नु होला, म घरमा गएर हेर्छु, डाटा छैन यहाँ त।
ल ल ल छिटो ठिक भएर तपाईँ पनि घरमा गएर भिडियो हेरेर थालिहाल्नु ल।
ल हुन्छ हस् हुन्छ हुन्छ।
ल बाई। ल thank you so much. सबैजनाको नानी छिटो छिटो निको हुनु है। ल thank you so much है। के भएर आउनुभएको तपाईँ चाहिँ? ए हो, के भएको?
यो यस्तो सुन्निएको छ हौ यहाँ।
ए हो र, गाह्रो छ नि नानी हुनु।
यस्तोमा
ल ल ल छिटो छिटो निको निको पारेर हिँड्नु भएको है क्या हो?
दबाई दिनु भएको छ?
ए हो, ल ल ल छिटो छिटो निको पारेर घर जानु होला, हामी त गयौँ है। ल कहाँ छ खुसी?
केयर गर्नु पऱ्यो नि अब यार, यत्तिकै यो ठिक भयो भनेर हुँदैन क्या, मतलब अलिकति भयो त इन्फेक्सन त छँदैछ होइन, टोटल्ली ठिक भएको छैन नि त, इन्फेक्सन छँदैछ।
अब चाहिँ हामीले चाहिँ पाउनु उयो
तर यो रिपोर्ट चाहिँ जुन आज आएको छ नि, यो रिपोर्टमा चाहिँ नर्मल आएको थियो भने चाहिँ 7-8 दिनैसम्म राख्नु पर्थ्यो अरे, 10-12 दिनसम्म नै राख्नु पर्थ्यो अरे।
10-12 दिनै राख्नु पर्थ्यो।
यो रिपोर्ट चाहिँ नर्मल आएको छ, त्यही भएर त्यस्तो डेन्जर छैन क्या।
अनि नानीलाई चाहिँ लगेर सुपहरू खुवाउनु, माछा मासुहरू खुवाउनु, अन्डाहरू खुवाउनु भनेको छ क्या।
माछा मासुहरू खुवाउनु, सुपहरू खुवाउनु भन्नुभएको
उसलाई तागतिलो बनाउनु भन्नुभएको छ क्या साथीहरू होइन। म पनि खान्छु ल अब चाहिँ, ल खाएर हालिदिन्छु लोकल कुखुराको मासु भरे।
थियो। खाइरहे।
मम्मीले लोकल कुखुरा काटिदिन्छु भन्दै हुनुहुन्थ्यो क्या। अनि म त मेरो छोरी ठिक नहुन्जेलसम्म खाँदिनँ भनेको थिएँ, अब भरे गएर खान्छु।
ल हेर्नु न मेरो बुढी खुसी भएको छ। जाउँ जाउँ जाउँ, सिधै घर त जाने होला नि। अनि हामीले ल छिटो गर छिटो। सो है अब चाहिँ हामी भाटभटेनी नै आएको छौँ, भाटभटेनी एकछिन घुम्ने होइन। अनि छोरीलाई के के ड्राई फ्रुटहरू के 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 किन्ने, ओइ टोपी खोइ छोरीको, ड्राई फ्रुटहरू के के किन्ने है।
क्या हो जति हालिदिनुहोस् त ल, बस्नु न, बसाइदिनु न उसलाई अगाडिपट्टि, त्यसरी होइन क्या, अगाडिपट्टि हेर्दै हिँड्छिन हौ,
चढाउनु मिल्यो नि नानीले अगाडि हो नि त्यस्तो तान्छ
तान्ने होइन, ठेल्दै हिँड्नु न। ल तान्दै हिँड्ने। आङ्कली, अरे हो मेरो छोरी, एकछिन न। ओइ किन रिसाएको हौ आज? आज त रिपोर्ट राम्रो आएको छ त। ओ my God guys है, यहीँदेखि सुरु गरौँ कान्छा हाल्नलाई। बिल तिर्न तयार हुनुहुन्छ नि?
त्यही त सपिङ के के गर्ने होइन होला,
के एउटा जुस किन्ने नि, सिङ्गापुरे जुस,
एउटा जुस चाहिँ लगाउनु
यहाँ पेक पनि।
त्यस्तो मोमो केही
यहाँनिर नि यस्तो जुस खानु मन लाग्छ कि गाइज है मलाई चाहिँ। के कुन फ्लेभरको है, तर यो जोइनवाला होइन नि त, त्यो नेपालीमै बनेकोवाला चाहिँ क्या।
ए एउटा किन्नु न ड्राई फ्रुटहरू के
ड्राई फ्रुट किन्ने त उतापट्टिको लाइनमा हुन्छ।
पन्चुलु
योहरू त किन्नु पर्दैन नि।
पानको यो कति मजाले बसिरहेको छैन आनन्दले। गहना छोरी कति के भयो? ओइ खुट्टा दुखेको त छैन नि छोरीको है?
दुख्दैन के को यहाँ दिनभरि डुलाउनु पर्ने। यहाँ त ए उयो पनि रहेछ त, आउनु। मेरो कान्छा चाहिँ यो खेल्न मन छ अरे क्या, एकचोटि खेलाइदिनु पऱ्यो क्या।
यहाँ के के बसिरहेको छ क्या धेरै ढोक नगर। यहाँ चाहिँ के छ र? यही स्केटिङ।
मेरो कान्छालाई खेल्न मन लागेको छ, हेर त छोरी निको अगाडि कुदेको। बाउ छोरी भाग्यो, छोरी हाँसो हेर्नु न गाइज, छोरी माथि
लिफ्टमा
यस्तो देख्नु डराइछु।
डर लाग्यो। आइपुग्यो है क्या हो?
आइपुग्यो नि हौ, कति छिटो बाहिर हेर्दै थिएँ म।
ल आउनुहोस्।
ल जाऊँ जाऊँ न।
कहाँ छ स्केटिङ? ए उहाँ भित्र रहेछ नि त।
खेला कान्छा, जी ले मेरी जिंदगी, तुझे मैं बिल काट दूंगी,
तिमी खेल्ने कि नखेल्ने? तिमी खेल्ने कि नखेल्ने? यहाँ नानी बोको के हो?
तुम्हें मैं बिल काट दूंगी।
नमस्ते।
नमस्ते गरिदेऊ। ए नमस्ते गर्दैन तिमी पनि दिदीहरूलाई।
खुट्टामा हेर्दैछिन् क्या, उसलाई पनि खेल्न मन लाग्यो नि त।
नयाँ नयाँ जुत्ता ल्याउनु भएछ।
तर यहाँ केटाकेटीलाई त हुँदैन होला नि,
कहाँ एकजनालाई ऱ्याममै हान्दै अन्त सक्यो त नि।
भरे गडामा हान्यो भने सक्यो बल्ल बल्ल
सबैजनालाई नमस्ते गरिदिनु न। जुत्ता मेरो छोरीलाई।
खुट्टा ल
नमस्ते।
गर्छन्। हाम्रो इलाम होइन, यहाँ उतानिबाट आएको कि हस्पिटलमा थियौँ नि त।
होइन, हामी अस्पतालमा हल्का।
Thank you, thank you. ल सबैजनालाई इन्जोय गर। ए उहाँ हेर्नु न, ल ल भाइहरूलाई पनि ल स्वागत छ। Thank you so much. ल ल ल ल खेल्दै गर्नु, ल आउँछु।
धेरै भाइहरू साथी भइहाल्यो।
ल गइहाल्छ नि। म त अहिलेसम्म खेलेको छैन, फर्स्ट टाइम म देखेको, आएको नि थिइनँ।
खतरा फर्स्टचोटि नै खतरा देखाइदिनु, किनकि तपाईँ कान्छा हो, भाइरल कान्छा, भाइरल मान्छे, भाइरल।
के हो कान्छा खसुरे कान्छा के को कान्छा भएर के गर्नु, खेल्न जान्ने होइन।
ठग्ने पनि रहेछ यार।
हेरौँ न, उयो भाइ चाहिँ खतरा खेल्दो रहेछ।
लु अब चाहिँ केही होला कि खेल्दिनँ भन्नु चाहिँ पाउनु हुँदैन नि, 200 रुपियाँको गएको छ नि फेरि, थोरै हो। बाबा हेर न छोरी, बाबाले कोही त अलिक कोहीसँग जाँदिनँ न हौ, सर्लक्कै कोही। ल कान्छा लु यति नै मेरो बुढा।
हुने रहेछ।
ए जानु न उता चिल्लाउनु त हँसाउनु। कस्तो मेरो बेइज्जत गर्नुहुन्छ, स्किल देखाउनु न आफ्नो। कान्छा तपाईँ सक्नुहुन्छ जानु, उहाँहरू यस्तो यत्रो सानो सानो फुच्चीहरू हेर्नु कस्तो खेलिरहेको छन्। तपाईँलाई त हेरेको हेरेछ नै मान्छेले, तपाईँको इज्जतको सवाल छ नि। उहाँहरू यत्रो यत्रो केटाकेटी के हो कान्छा, तपाईँ बुढो मान्छे भएर बेइज्जत गर्नुहुन्छ,
फर्स्ट टाइम आउँदैछ, देखेको त थिइनँ है।
बुढो मान्छे भएर बेइज्जत गर्नुहुन्छ। म थिएँ भने त यस्तो चिप्लिन्छ कि जस्तो भइसक्यो आफूलाई।
चिप्ल न त नि आउनु।
ल हेर्नु सुहाएर मेरो बुढा माथिबाट अरू मान्छे हाँस्नु भयो, मलाई लाज पऱ्यो। तिम्रो बाबा हेर नि, तिम्रो बाबा के गर्दैछन्, भित्ता भित्ता पनि भ्याएको त सरे जसो नै सर्दै जाँदैछन्। हेर त, आमा।
खेल्छन् हौ केटाकेटी, कहाँ गयो मेरो बुढो त उहाँ गरेर। दाइको त भुँडी नै फुट्छ फेरि।
म खेलौँ कि जस्तो लागेको यो भाइ लडेको देखेर त
त्यही त।
अनि एक क्विन्टलको
कि धरती फुट्छ कि तपाईँ फुट्नुहुन्छ।
एक क्विन्टलको मान्छे लड्दा त के त छ?
सानो बहिनीले खेलाउन आँट्यो नि, तर यो देख्दाखेरि मेरो मुटु त कटक कटक गर्छ त हौ गाइज हो। तिमीले त नि खतरा ट्रेनर पाएछ त हौ कान्छा दाइ। अनि मेरो त मुटु नै चसक्क गर त हौ, तिमीले हाँस्न हाँस्न मात्रै हिँडेको देख्दा त हौ।
मुटु नै चसक्क के हुन्छ बिस्तारै अलिक टाइट भएन कि सिक्न चाहिँ सिक्ने रहेछ कि तर
खतरा खेल्दो रहेछ नि बहिनीले। कहाँ गयो मेरो बुढो? लु हौ लु, सिक्यो हौ यो मान्छेले त। लु संसार थतर्क्यो फेरि एकैचोटिमा। ए बुढो कति ट्यालेन्ट छन्, अघि 5 मिनट अगाडि खेलेको अहिले त्यहाँ यस्तो जान्ने भइसक्यो।
लु अब चाहिँ भयो नि त।
ला नाति मेरो कान्छाको छ।
ओ छोरीलाई उता लगाऊ।
बस्नु ला, छोरीलाई निको पार, छोरीलाई निको पारेर बल्ल घर गइदिएछ। फेरि बाउलाई भर्ना पार्नु नपर्छ।
खुट्टाको हड्डीमै ढुक्छ क्या यो।
तपाईँ भनेको ठुलो ह्याप्पी हुनुहुन्छ नि त, त्यही भएर क्या।
ह्याप्पी भयो नि होइन क्या यो, जस्तै ह्याप्पीले नै खेल्छ नि खेल्न त।
होइन कि र पनि तपाईँलाई लड्यो भने चोट पर्छ क्या, तपाईँलाई लड्यो भने चोट पर्छ, उनीहरूलाई भनेको छ्यासक छ्यासक हड्डीबाट
सुरुमा त्यस्तै हो सबैको।
के त छ्यास्याक छ्यास्याक हुन्छ
सिस्किन्छ।
होइन, लड्दा त दुख्छ नि सबैलाई उस्तै।
सबैलाई दुख्छ खोइ।
ला
जिउ अलिकति भारी हुँदाखेरि अलिकति कन्ट्रोल गर्छ।
ला गाइज
कन्ट्रोल गर्ने बानी छैन।
रुम क्या मुक्का छ।
त्यो रुममा ल्याउने भाइ। म यो जिउ देखेर यस्तो लड्यो कि,
सङ्गीत चोकमा फेरि खेलाउँछ।
यस्तो लड्यो कि एकचोटि चाहिँ लास्ट लड्यो, अहिलेसम्म दुखिरहेको छ। अब चाहिँ म खेल्दिनँ होइन, फर्स्ट टाइम खेलेको थिएँ तर मैले एकैछिनमा सिकिसकेँ, सिकेँ नि फेरि होइन। मैले खेलेको हेरेर कान्छी पनि खेलौँ खेलौँ भएको थिएन अरे, तर तिमी त खेल्नु भने त के, तिमी त एक महिना चाहिँ उठ्ने थिएन होला साँच्चै।
होइन यस्तो हुन्छ क्या, म खेल्थेँ कि मलाई खेल्न मन साह्रै धेरै लागेको साथीहरू, तर मेरो अरूले कुरा काट्छन् होला भनेर नि एकदम मनदेखि नै नि किल्ला खेल्नु भने कि सबै हेरेर हाँस्छु जो लड्दाखेरि पनि।
बाई बाई छोरी, खोइ बाई बाई गरिदिएको, बाई गरिदिएको हो, बाई बाई गरिदेऊ।
गरिदिनु अरे गाइज है, हामी चाहिँ होइन भाटभटेनीबाट बाहिर निस्केर नानीलाई एकजना अन्डा खुवायौँ होइन, अनि त्यहाँदेखि डाइरेक्ट घर आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ मम्मीले आगो फुकिरहनु भएको रहेछ क्या यो कुखुरी काट्नलाई नि। आज चाहिँ नानीलाई पनि कुखुराको झोलहरू के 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 खुवाउनु, एकदम तागतिलो बनाउनु, ब्लडहरू बढाउनको लागि यताउता भन्दै भनेको छ। इन्फेक्सनको चाहिँ एकदमै राम्रो रिपोर्ट आयो, देखिहाल्नु भयो होइन। अब पानीहरू एकदम धेरै खुवाउनु पर्ने छ, पानीहरू तताएर है। अघि चिसो पानीहरू खुवाएको त अलिअलि तातो तातो भएको छ नि, तातो त होइन रहेछ। अनि त्यही भएर अब उसलाई चाहिँ कुखुराको झोलहरू यताउता होइन सबै थोक खुवाउनु भनेको छ। फलफुलहरू कोला चाहिँ नखुवाउनु भनेको छैन, फलफुलहरूदेखि लिएर सबै थोक खुवाउनु भनेको छ। अनि मम्मीले चाहिँ नातिनीलाई उहाँ कुखुरा काटिदिनु हुँदै रहेछ हो पाङ्कु। अनि मनिष चाहिँ कपाल काट्नलाई गएँ क्या, जुफ्रुक्क भएर भनेर कपाल काट्नलाई गएँ। सो अब चाहिँ हाम्रो यताउता हुन्छ होइन, अनि खानासाना खाने लास्टै गले क्या। म चाहिँ नानी बोकेर बसेको बसेँ। अब हाम्रो सर चाहिँ देख्नु भइहाल्यो होला, 2 घन्टासम्म स्केटिङ गरेर डन भयो। गर्दै नमस्ते, यता हेर, यता यहाँ हेर न, मेरो छोरीले चाहिँ धेरै भयो नि त मासु नखाएको, अनि यहाँ मासु पाक्दैछ नि, ए गर्दै माग्दैछिन्। अनि ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो लोकल कुखुरा पाक्दैछ नि। यहाँ चाहिँ हामीले हाम्रो मम्मीले मेरो नानीलाई कलेजो पोलिदिनु भएको छ, कलेजो पोलिदिनु भएको छ। अनि यहाँ मलाई पुच्छर पोलिदिनु भएको छ। अनि यहाँनिर आन्द्रा भुँडी पनि पोल्दै हुनुहुन्छ। अनि अब टक्कसँगले खाने हो।
त्यही खाने हो।
पवन कहाँ गयो? पवनलाई लिन पठाउनु। अनि कतिखेर जानुहुन्छ तपाईँ त? ए खाऊ। के ल्याइदिएको छस्?
मासु।
आमै आमै, मलाई नै ल्याइदिएको क्या आफूलाई?
तपाईँ
सरप्राइज ल्याइदिएको। आमा, देख्नुभयो गाइस है, मेरो कान्छो भाइले चाहिँ हेर्नु नि कलेजो पोलेर ल्याइदिएछ, सरप्राइज अरे मलाई। अघि अगाडि उहाँ परदेखि नै दिदी एउटा भिडियो बनाउनु त मैले तपाईँको लागि सरप्राइज लिएर आएको छु भन्दै आएको थियो। Thank you. हेर न पुङ्की चाहिँ।
खानासाना पनि भइसकेको छ है। अब चाहिँ हामी सुत्न लागेको। ए टक्कसँगले एउटा खाटमा आँटिँदैन नि त तिनजना, अनि दुईवटा खाट टर्सिएको छ। अब चाहिँ लगाउनु पर्छ। रातभरि सुत्न दिँदैन यहाँ त मच्छरले, उता इलाममा त मच्छरै लाग्दैन, यहाँ त मच्छरै मच्छर। अब यो छोरीको लागि चाहिँ यहाँ छ बाक्लो, अनि सुत्नुपर्छ है। अनि सो गाइज है, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले? सालो भाइ।
आज चाहिँ गाइज, आज चाहिँ हामी सालो भेनाले नि कपाल काटेर आएको। आज चाहिँ हामीले नि कपाल काटेको होइन, कस्तो एकदम हेर्छौँ त, यो छैन कमेन्ट गर्नु।
त्यस्तो फिल भइरहेको छ, त्यही भएर ए
खतरा ह्यान्डसम देखेको छ, ह्यान्डसम छ नि हौ मेरो भाइ नि।
बच्चैदेखि मैले। सो गाइज, भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। एकदम मेहनत डेली भ्लग आउन पाएको छैन, दिदी भेनाको नि भान्जी बिरामी भएर एकदम प्रब्लमको प्रब्लम भइरहेछ। डेली भ्लग चाहिँ चाँडै आउँछ। फर वाचिङ। भोलि दामी भिडियो आउँदैछ, बबाल भिडियो आउँदैछ, लडेको उठेको बसेको सबै भिडियो आउँछ।